हाम्रो पार्टीले नेतृत्वमा को बस्ने भन्ने कुरालाई मुख्य ठान्दैन। मुख्य के ठान्छ भने आजको पार्टीको आवश्यकता कसरी पुरा हुन्छ भन्नेलाई मुख्य ठान्छ। हाम्रो पार्टीको आजको आवश्यकता के हो भने हाम्रो पार्टीलाई फेर्नु छ, रूपान्तरण गर्नु छ, पुनर्गठन गर्नु छ, एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टीको रूपमा बदल्नु छ। यो कुरा मुख्य हो। त्यसमा हामी मध्ये को बस्दाखेरि हुन्छ भन्ने कुरा पनि छलफलको विषय हो, तर को बस्ने भन्ने कुरा मुख्य होइन, के गर्ने भन्ने मुख्य हो। पहिलो कुरो त हामी यसरी सोध्छौँ। दोस्रो कुरा चाहिँ हाम्रो अहिलेको स्थायी समितिले गरेको निर्णय चाहिँ अध्यक्षको नेतृत्वमा परिवर्तन गर्नुपर्छ भनेको कारणले कसैलाई आलोचना गरिएको वा हामीले चाहिँ त्यस्तो नकारात्मक रूपले स्थायी समितिले कुनै निर्णय गरेको छैन। हामीले गरेको के हो भने पार्टीभित्रको छलफल पार्टीभित्रै गरौँ एउटा, र पार्टीभित्रका कतिपय साङ्गठनिक अनुशासनहरू चाहिँ सबैले पालना गर्नुपर्छ। विशेष त छलफलको स्वतन्त्रता, काम कारबाही एकरूपता मानौँ। पार्टीको अध्यक्ष महाधिवेशनमा गएर परिवर्तन गर्न पाइन्छ पर्छ भनेर भन्न पनि पाइयो, त्यसमा आफ्नो मत राख्न पनि पाइयो। त्यसमा हाम्रो पार्टीमा स्वतन्त्रता छ, सुनिश्चित छ। त्यो महाधिवेशनको क्रममा जाँदा के हुन्छ हामी हेर्दै जाउँला। तर अध्यक्ष कमरेडकै नेतृत्वमा अहिले हामी पार्टी रूपान्तरण पुनर्गठनको प्रक्रियामा छौँ। तर त्यसमा हामीले एउटै कुरा भनेको हो, यो पार्टीलाई बदल्ने भने सबै विधि त पालना गर्नुपर्छ। त्यसकारण छलफलको स्वतन्त्रता, काम कारबाही एकरूपता लागू गरौँ। हाम्रो पार्टीभित्र मतभेद छ भने पार्टीभित्रै राखौँ है, छलफल गरौँ। बाहिरै लैजानु पर्दा पनि पार्टीमा निर्णय गरेर पार्टीले बाहिर पनि छलफल गर्दा हुन्छ यो विषय चाहिँ भनेको अवस्थामा बाहिर लैजाउँ, होइन भने भित्रै छलफल गरौँ भनेको मात्रै हो। जहाँसम्म तपाईँले भनेको पछिल्लो भेटघाटको सन्दर्भमा छ, मैले अघि पनि भने नेपालको अहिलेको यो जुन परिस्थिति छ, यो परिस्थितिलाई हामीले यथास्थितिमा राखिरहन दिनु हुँदैन। र कुरो के पनि हो भने यथास्थिति हामीले चाहेर पनि लामो समय टिक्दैन। तर यथास्थितिलाई तपाईँले सचेत ढङ्गले अन्त्य गर्न, सकारात्मक हस्तक्षेपद्वारा अन्त्य गर्नुभयो भने यो समृद्धिको दिशातिर जान्छ, सामाजिक न्याय स्थापित हुन्छ, समाजवादको आधार तयार पार्ने दिशातिर जान्छ। तर यथास्थिति चाहिँ तपाईँले सकारात्मक हस्तक्षेपद्वारा अन्त्य गर्न सक्नु भएन भने यो नकारात्मक दिशातिर जान्छ। देशमा अराजकताको स्थिति हुनसक्छ, प्रतिगमनको खतरा बढेर जान्छ, राष्ट्रियतामाथि सङ्कट आउन सक्छ। त्यस कारणले यथास्थितिलाई अन्त्य गर्न हामी सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरू सबैले एकताबद्ध हौँ, देशभक्त शक्तिहरूलाई नि एकताबद्ध गरौँ भन्ने हाम्रो कुरा हो। त्यसै अन्तर्गत हाम्रो पार्टीले अहिले एकताको प्रस्ताव पनि गरेको छ। त्यस अन्तर्गत नेकपा कमरेड विप्लव सिंहले नेतृत्व गर्नुभएको पार्टीसँग एकता गर्ने हाम्रो प्रस्ताव हो। तर के भ्रम चाहिँ नपरोस् भने एकता गर्ने भनेर निर्णय गर्नलाई त दुइटै पक्षको सहमति चाहियो नि। हामीले एकता गर्ने भनेर दुइटै पक्षको सहमति भइसक्यो, अब एकताको घोषणा हुन्छ भने त होइन। हामीले त हाम्रो पार्टीको विचारमा नेकपासँग एकता गर्न सकिन्छ, त्यसको निम्ति औपचारिक वार्ता र छलफलको प्रक्रिया अगाडि बढाउन पहल गर्ने भने हो हामीले। त्यस कारणले उहाँहरूलाई पनि हामी अहिले भेटमा पनि भनेका छौँ, तपाईँहरूले जे विषयमा छलफल गर्नुपर्ने छ भन्नुभएको छ, सिद्धान्तनिष्ठ एकता बनाउनलाई पनि छलफल त गर्नु पर्यो। त्यस कारण वार्ता कमिटी बनाऊ, विचार, सिद्धान्त, राजनीति, साङ्गठनिक नीति, नेतृत्व सबै पक्षको बारेमा छलफलको प्रक्रिया अगाडि बढाउँ भनेका छौँ। हामीले एकीकृत समाजवादीसँग भनेको कुरा के हो भने हाम्रो दृष्टिकोणमा हाम्रो पार्टी एकता हुनसक्छ, तर पार्टी एकता गर्ने ठाउँमा पुगिसक्यो भने त होइन। त्यसको निम्ति एकीकृत समाजवादी पनि त्यो ठाउँमा पुग्नु पर्यो, त्यसको निम्ति छलफल अगाडि बढाउँ भनेका छौँ। र जहाँसम्म उपेन्द्र यादवजी हो, उपेन्द्र यादवजीले लामो कालसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति सङ्घर्ष गर्नुभयो र त्यसको रक्षाको निम्ति पनि उहाँले भूमिका खेलिराख्नु भएको छ भने उहाँसँग पनि हिजो हामी समाजवादी मोर्चामा थियौँ, एउटा विशेष परिस्थितिकामा भएको भूमिकाको कारणले असन्तुष्ट भएर उहाँले समाजवादी मोर्चा छोड्नु भएको छ भने फेरि त्यस प्रकारको मोर्चा वा कुन प्रकारको सहकार्य हो गर्न जरुरी छ, जे होस् देशमा यथास्थिति कायम हुन दिनुहुन्न भन्ने अन्तर्गत छलफल।
अरू के छ?